यसरी चाहिँ जाम लाग्ने मुख्य अहिले कारण नै यो अलि साँघुरो भएर हो सडक, किनकि यहाँ यतापट्टि के अरे सडक बन्दैछ, आरसिसी बन्दैछ, आरसिसी ढलानको सडक बन्दैछ र यो बनाउने क्रममा चाहिँ यहाँ साँघुरो छ। दुईटा गाडी एकदम मुस्किलले चाहिँ अट्छ। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म विनय पुलमा छु। यो नयाँ पुल र यतापट्टि देखिएको पुरानो पुल हो जुन खण्डहर बनेको छ। म हुँ राजकुमार दरै। आजको भिडियोमा म दाउनेको अवस्था देखाउँदै म भने बुटोलतर्फ लाग्दैछु र यस क्रममा भने म दाउनेको अवस्था आज म तपाईलाई देखाउने प्रयास म गर्दैछु। र अहिले म यो विनय खोला पुल कटिसकेँ र अगाडि अब दुम्कीबास हो र यहाँनिर थोरै अझै बनिसकेको छैन सडक, जस्ताको तस्तै छ भने बजार क्षेत्रमा भने दुम्कीबासको बजार एरियामा पिच बनेको छ, जुन चाहिँ निकै पहिला नै बनेको हो र त्यो पनि आज यो भिडियोमा समेट्दैछु, म देखाउँदैछु। यहाँबाट अगाडिबाट भने पिच बनेको छ। हो, यहाँबाट चाहिँ पिच बनेको छ। यो दुम्कीबास हो, दुम्कीबास बजार। अहिले चाहिँ तपाईले यहाँको अवस्था यस्तो देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै यहाँ पनि अब भने बन्दैछ र अर्को साइडमा यहाँ पिच बन्न बाँकी नै छ। र यो दुम्कीबास कटेपछि दाउने उकालो, दाउनेको उकालो छ र दाउनेको उकालो उक्लिँदै गर्दाखेरि निकै चाहिँ समस्या भोग्दै आइरहेको अवस्था हो। यहाँ यात्रा गर्दा निकै कठिन, असहज र एकदम शास्ति भोग्नुपर्ने अवस्था अझै पनि सकिएको छैन। र आज म जाँदैछु र त्यहाँ पुगेपछिको अवस्था पनि म भन्दै देखाउँदै तपाईँलाई म जानकारी गराउँदै जानेछु। र अहिले चाहिँ म अहिले दुम्कीबासमा छु। अब यहाँ यो अझै बनिसकेको छैन, नबन्दा निकै खाल्टाखुल्टी छ। यो पुलको दुवै साइडमा अझै पिच बनेको छैन भने अगाडिपट्टि केही दूरीमा चाहिँ पिच बनेको छ। त्यसपछि दाउनेको उकालो आउँछ र म तपाईँलाई यो देखाउँदै अगाडि जाँदैछु। जे होस्, निर्माणको काम चाहिँ भइरहेको छ, रोकिएको छैन। अब यो साइडमा चाहिँ तपाईँले फेरि यहाँ देख्न सक्नुहुन्छ जुन माटो फिलिङको काम भइरहेको छ, माटो भर्ने काम चाहिँ यहाँ हुँदैछ। अब यति भयो भने चाहिँ बल्ल यहाँ पिच बन्यो भने सहज हुन्छ। र म अहिले तपाईँलाई दुम्कीबासको अवस्था देखाउँदैछु। दुम्कीबासको अवस्था देखाउँदा देखाउँदै म भने अब दाउनेको लगभग म दाउनेको पूर्वी भाग आइपुगेँ। यहाँ चेकिङ पोइन्ट पनि छ र यहाँ चेकिङ हुन्छ। यसरी गाडीहरू तपाईँले डोजरहरू देख्न सक्नुहुन्छ। जस निर्माण चाहिँ भइरहेको छ। अब अगाडि सुरु भयो अब दाउनेको अवस्था म देखाउँदै लानेछु, तपाईँलाई भन्दै जानेछु। हेरौँ आज दाउनेमा कस्तो अवस्था छ। हुन त यति बेला बिहानको समय हो, बिहान खासै गाडीको चाप हुँदैन, चाप नभइसकेपछि त्यति साह्रो जाम चाहिँ हुँदैन। र आजको चाहिँ अवस्था आज चाहिँ कसरी यो यात्रा गर्न सकिन्छ होला, अब जाँदै गरौँ होइन। ल, जे होस् अहिलेसम्म चाहिँ यहाँसम्म आइपुग्दा कुनै किसिमको जाम चाहिँ छैन, तर अगाडि थाहा छैन, जुनसुकै बेला पनि यहाँ जाम लाग्ने गर्छ। र निर्माण के कति भएको छ त्यो पनि दृश्य म आजको भिडियोमा देखाउँछु।
र तपाईँलाई लागेको, तपाईँको मनमा लागेको कुरा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिले जे होस् यहाँ धुलो उडिरहेको छैन, पानी हाल्ने काम चाहिँ भइरहेको रहेछ, भिजेकै छ यो सडक चाहिँ। अब फेरि कतै भने धुलो उड्दैछ। आज भने निकै गर्मी हुनेछ, आज घाम बिहानै लागेको छ दिनभरि जसो। आज चाहिँ फेरि गर्मी हुन्छ र अब धुलो पनि उड्न थालेको छ यो दाउनेमा। अगाडि चाहिँ अब आरसिसी ढलानको सडक छ, आरसिसी ढलान पनि तीव्र रूपमा बन्दैछ। यहाँ चाहिँ यति नै बनेर रोकिएको रहेछ र अगाडितिर कति बनेको छ त्यो पनि म देखाउँछु। यसरी आरसिसी ढलान चाहिँ यहाँ बनेको छ केही दूरीमा र यो आरसिसी ढलान बनिसकेपछि सहज भएछ, एकदम निकै सहज भएको छ। र यो आरसिसी ढलान अहिले बन्दै गर्दा पनि अलिकति यो सडक साँगुरो भएर जाम लाग्ने गर्छ र अहिले चाहिँ खासै जाम छैन यहाँसम्म आइपुग्दा। यता भने आरसिसी ढलान चाहिँ हुँदैछ। यो चाहिँ दाउनेको पूर्वी भाग हो। पूर्वी भागमा पनि आरसिसी ढलानको काम र पर्खाल बनाउने काम दुवै काम चाहिँ भइरहेको देख्न सकिन्छ। यसरी तपाईँले यहाँ आरसिसी ढलानको लागि चाहिँ काम भइरहेको देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ अर्को साइडमा पनि आरसिसी ढलानको लागि पिसिसी भइरहेको रहेछ। अब हेर्नुहोस्, अगाडि जुन मैले भन्नुपर्दा यहाँ जाम लायो भनौँ, यहाँनिर साँगुरो छ बाटो होइन, यतापट्टि आरसिसीको लागि पिसिसी बनाउँदैछ र पिसिसी बनाउँदै गर्दा यहाँ चाहिँ गाडीको लागि साँगुरो भयो सडक र साँगुरो भइसकेपछि अब यहाँ चाहिँ यसरी गाडी चाहिँ हो, यसरी चाहिँ जाम लाग्ने मुख्य अहिले कारण नै यो अलि साँगुरो भएर हो सडक, किनकि यहाँ यतापट्टि के अरे सडक बन्दैछ, आरसिसी बन्दैछ, आरसिसी ढलानको सडक बन्दैछ र यो बनाउने क्रममा चाहिँ यहाँ साँगुरो छ। दुईवटा गाडी एकदम मुस्किलले चाहिँ अट्छ। यसरी अहिले अब एकैछिनमा चाहिँ यो जाम लाग्यो। अब पछाडि पनि जाम लगाइसक्यो, अगाडि पनि जाम लाग्यो। यो चाहिँ अहिले यति बेला म दाउनेको अवस्था देखाउँदैछु। दाउनेमा जुनसुकै बेला जतिसुकै बेला पनि जाम लाग्न सक्छ। म भर्खरै कुरा गर्दै आउँदा अहिले भर्खरै चाहिँ यहाँ यो अवस्था देखेँ मैले। हेर्नु, यसरी चाहिँ बन्दैछ। अब अहिले धमाधम भन्न पनि पर्छ। यो अहिले आरसिसीको लागि पिसिसी चाहिँ तीव्र रूपमा पिसिसीको काम भइरहेको रहेछ।
अहिले म तपाईँलाई दाउनेको यो अवस्था देखाइरहेको छु, जुन दाउनेको यो पूर्वी भाग हो र अहिले यहाँसम्म आइपुग्दा जुन दृश्यहरू म देखाउँदै आएर यहाँ भने अहिले अब धुलो उड्न थालेको छ, घाम पनि लाग्दैछ र यसरी यहाँ पानी अहिले हाल्ने काम चाहिँ भएको छैन, जसले गर्दा यहाँ धुलो उडिरहेको छ। यो पूर्वी भाग हो र यो दाउनेको पूर्वी भागमा अहिले भने पर्खाल बनाउने काम र सँगसँगै आरसिसी ढलान गर्ने काम चाहिँ भइरहेको छ। र अहिले म ठ्याक्कै यो विश्वकर्मा बाबा मन्दिरतर्फ आइपुग्नै लागेको छु र यहाँ पुल पनि निर्माण भइसकेर यसरी चाहिँ देख्न सक्छौँ। अब यहाँ धुलो उड्न थालेको छ। दाउनेको यो पूर्वी भागमा पश्चिमभन्दा यो पूर्वी भागमा चाहिँ काम अलि सुस्त भइरहेको देख्न सकिन्छ र यहाँ जुन कलभर्ट बनाउने काम चाहिँ सकिसकेर अब भने आरसिसीको लागि चाहिँ अलिकति सुस्त छ। मलाई लाग्छ यो आरसिसी ढलान चाहिँ पश्चिम साइडमा चाहिँ बढी छ। र म यो तपाईँलाई विश्वकर्मा बाबा मन्दिरको अवस्था देखाइरहेको छु, यहाँ आइपुगेको छु र यहाँ विश्वकर्मा बाबा मन्दिरनिर पनि थोरै 300 जति मिटरमा आरसिसी ढलान भएको छ, जुन चाहिँ यो देख्न सक्नुहुन्छ। र यति भएर यहाँ चाहिँ यत्तिकै छ, अहिले यहाँ थपिएको छैन। हो, यसरी गाडी बिग्रियो भने एकदम अप्ठ्यारो हुन्छ यो साँघुरो बाटोमा। अब गाडी बिग्रियो, गाडी बिग्रेपछि अब जब गाडीको चाप बढ्छ अनि फेरि जाम यही गाडीले गर्दा हुन्छ होइन। र अहिले जे होस् यो सडक नबनुन्जेलसम्म चाहिँ निकै गाह्रै छ। अब लगभग यो वर्ष चाहिँ बनिसक्छ होला भन्ने मेरो अनुमान छ, किनकि अब धेरै ठाउँमा चाहिँ यो पिच अब सायद मलाई लाग्छ पिच यहाँ बन्दैन, आरसिसी ढलानकै बन्छ होला सडक चाहिँ। र जसले गर्दा एक वर्षसम्म त लाग्छ होला बनाउन, किनकि आरसिसी ढलान गर्दा पिचभन्दा अलि सुस्त अथवा ढिलो भएको जस्तो छ लाग्छ। तर थाहा छैन कुन चाहिँ गतिमा बन्छ, पिच सडक छिटो बन्छ कि आरसिसी ढलान छिटो बन्छ। र यो हिसाबमा चाहिँ आरसिसी ढलान यदि ढिलो पिचभन्दा ढिलो बन्दै रहेछ भने समय त लाग्छ नै। अब यहाँनिर मैले यो बल्ल फेला पारेँ, गाडीहरू अगाडि दुई लाइन भएर गइरहेका छन्, धुलो उडिरहेको छ। अब यसरी दुई दुई लाइन गाडी चल्न थाल्यो भने जाम पक्कै लाग्छ। हेर्नु यहाँ अब अगाडि गाडी आउँदैछ, गाडी आइरहेको हुँदा अब यहाँनिर जामको स्थिति सिर्जना हुन्छ। धुलो त बारम्बार एउटै दृश्य जस्तो देखिन्छ यो धुलो उडेपछि। ल अब यहाँ आज दिनभरि धुलो उड्छ, यो अवस्था देख्दा चाहिँ दिनभरि धुलो उड्छ होला आज। घाम पनि बिहानै चर्को घाम लागेको छ।
यहाँनिर अब साँघुरो बाटो छ। अब यहाँनिर अबदेखि फेरि यहाँनिर चाहिँ जाम लाग्ने ठाउँ चाहिँ यहाँ बनेको छ। अहिले मुख्य गरी जाम लाग्नु भनेको सडक साँघुरो भएर हो। एका साइडमा निर्माण भइरहेको छ भने अर्को साइडमा यो साँघुरो बाटोले गर्दाखेरि जाम लाग्ने गर्छ र फेरि गाडी पनि बेला बखत बिग्रिने गर्छ। यो दाउनेमा बिग्रिने गर्नाले चाहिँ जाम लाग्ने गरेको छ। अब यतापट्टि भने यस्तो छ, यो अल्गो भाग यहाँ चाहिँ पर्खाल बनाउन सकिनै सकिन लागेको छ यो साइडमा। अब यहाँ बनिसकेपछि भने अर्को साइडमा पनि बन्छ र अहिले यो साइडमा दाउनेसम्म चाहिँ एक साइडमा पर्खाल बनाउने काम भइरहेको छ। अलि पर्खालले चाहिँ यहाँ तीव्रता पाएको छ भने दाउनेको मध्य भागबाट पश्चिम साइडमा बर्दघाट साइडमा भने आरसिसी ढलानले तीव्रता पाएको छ। त्यहाँ सुरुमा चाहिँ आरसिसी ढलान भयो, जसले गर्दा चाहिँ सहज भयो। अहिले हो यतापट्टि पनि यतापट्टि यसरी पानी हालेर एकदम अहिले चाहिँ सजिलो भएको छ, धुलो उडेको छैन। यहाँ जाली लाउने काम हुँदै रहेछ, काम भइरहेको छ, देख्न सक्नुहुन्छ। यसरी अहिले मैले बिहानैदेखि यो काम चाहिँ भइरहेको यो दाउनेमा। यो चाहिँ पहिरोग्रस्त क्षेत्र रहेछ यतापट्टि दाउनेको, यो माथिबाट पहिरो खसिरहेको रहेछ।
अहिले म यति बेला दाउनेको यो पूर्वी भागमा छु र अब यहाँबाट लगभग लगभग म मध्य भागतर्फ आइपुग्न लागेको छु, जुन दाउन्ने बजार छ र यहाँनिर यसरी निर्माण भइरहेको देख्न सकिन्छ। यहाँ बन्दैछ, यहाँ पर्खाल उठाउने काम भइरहेको छ र दाउन्ने साइड बजारतर्फ आइपुग्नै पुग्ने लाग्दा चाहिँ अलि फराकिलो देख्न सक्छौँ। यसरी यहाँ पर्खाल चाहिँ बनिसकेको छ र अब केही दूरी पार गर्ने बित्तिकै दाउन्ने बजार आउँछ। त्यहाँसम्मको अवस्था आजको भिडियोमा समेट्ने प्रयास म गरिरहेको छु। यतापट्टि पनि अहिले फराकिलो बनेको छ। आज भने सहज रूपमा दाउनेको यो मध्य भागसम्म म आइपुगेँ। आज म दुम्कीबासबाट यहाँसम्मको अवस्था देखाएँ। भिडियो हेर्नुमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अब यहाँबाट अर्को एपिसोडमा दाउनेको यो मध्य भागबाट बर्दघाटसम्म अर्थात् दाउनेको पश्चिम भाग देखाउने प्रयास म गर्छु नै। भिडियोलाई हेर्नुहोला र अहिलेसम्म यो भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।